यतातिर खेतीपाती भनेको मकै भएको छ, तर यहाँ मकैको बिचमा पनि गाँजा रोप्छ गाइस। यहाँ यतातिरको मान्छेहरूले गाँजाको बिजनेस गर्छ भन्ने लाग्छ, तर मलाई एक्ज्याक्टली थाहा छैन, तर उत्पादन यहाँ राम्रो हुन्छ भन्ने चाहिँ गाइस। यतातिर झर्ना सर आइरहेको छ गाइस। कल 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 ओह्रालोमा झरना बगिरहेको छ। गाइस, शिवपुर राष्ट्रिय शिवपुर नागार्जुन निकुञ्जमा यहाँहरूलाई स्वागत छ लेखेर बोर्ड राखेको छ गाइस। यहाँ मोटाङ रेस्टुरेन्ट पनि यतै रहेछ गाइस। हामी ओह्रालो लाग्दैछौँ, हाम्रो रमाइलो यात्रा जारी छ गाइस। मौसम रमाइलो छ, कुल छ, सबै मान्छे घुम्न आइराख्नुहुन्छ यता। झरनाको दृश्य सिँगाना छ, हामी म्याक्सिमम् सिँगाना चढेर देख्न सक्छौँ। घरहरू बन्ने क्रम जारी छ। बिहान बिहान मान्छे भेटिन्छ। एलाउड चाहिँ छैन, गाँजा सुकुटी चाहिँ खाने, सुकुटी खाने ठाउँ, तर गाँजा पनि यहाँबाट व्यापार हुन्छ भने चाहिँ नाकामा मारिन्छ है गाइस। रमाइलो यात्रा जारी छ। यहाँ च्याउ भनेर गाँजा बेच्ने ठाउँ हो यो। गाइस हामी ओह्रालो आइसक्यौँ। खेतीपाती चलिरहेको छ, मकै ठुलो ठुलो भइसक्यो यतातिर। यस्तो यस्तो घरहरू छ यता। यहाँ यस्तो फरक छ जस्तै इलेक्ट्रिक गाडी आयो गाइस। बादल सर्दै सर्दैछ गाइस। यतातिर रिसोर्टहरू पनि छ। यो हामी आइसक्यो। यहाँबाट अब इलेक्ट्रिक रिक्सा छ अरे पुग्छ। चिसो चिसो मौसम छ यहाँ। कुल कुल मौसम छ। विद्यालय छ यहाँनिर। काठमाडौँबाट निकै नजिक पर्छ है। अनि मकवानपुरको क्षेत्र हो गाइस। यो शिवपुरी गाउँपालिका पर्छ। हामी सरर ओह्रालो आइरहेछौँ गाइस। यहाँबाट मौसम कुल कुल छ, रमाइलो ठाउँ छ। इलेक्ट्रिक गाडी एक मिनटमा दौडाएर गाडी आउँछ गाइस। गाडी मौसम कुल छ गाइस यताको। अहिले एकछिनमा हामी पसिना पुछ्ने ठाउँमा पुग्छौँ। अहिले चाहिँ हाम्रो पसिना आएको छैन, हामी चिसो मौसममा छौँ गाइस। इलेक्ट्रिक गाडीको दौरान दौडाइ चलिरहेको छ। हामीले देख्ने ठाउँ बुर्जे हो यो सबै, बुर्जे भन्ज्याङ। उतातिर बादलको उकालो दौडाइ चलिरहेको छ। उतातिर पानी परेको गाइस। रमाइलो यात्रा जारी छ। साथीहरू रमाइलो रमाइलो मान्छे देखिनु भएको छ। सरर रुखहरू बाटो छ। मौसम पनि ठन्डा छ। रमाइलो ठाउँ, रमाइलो गाउँ गाइस। लाइनिङ पनि राम्रो काटेको छ यतातिर। हेर्नुहोस्।
रमाइलो ठाउँ छ, गाउँ छ रमाइलो। माथिबाट मैले खिचेको थिएँ, ठ्याक्कै यहाँ आइपुग्यो। त्यो ठाउँबाट यहाँ आइपुग्यो गाइस। हामी अब चापाकोटतिर आउँछौँ हामी। यात्रा जारी छ गाइस। हाम्रो जम्मा कति 20-22को स्पिडमा छ। दौरान चलिरहेको छ गाइस। हाम्रो गाडीवाला गाडी के फर्क्या काठमाडौँबाट। सामान लिन जानला, सामान ल्याउन जानला। ए ल हस् त। हाम्रो वर्कसपको दाइ हुनुहुन्छ उहाँ, काठमाडौँ सामान लिन जानला भनेर अरू कामले जानला भन्नुभयो अरे। गाइस ओभरटेक नगर्नु भनेको छ, गल्ती ठुलो छैन, सानो छ। जारी छ निरन्तर। हामी नुवाकोटको यात्रामा छौँ। काठमाडौँदेखि नुवाकोट, बुढानीलकण्ठदेखि विदुरसम्म यात्रा गाइस। काका काममा जान लाग्यो। यस्तो साइरन राखेको छ गाइस, यो एलाउडै हुँदैन गाइस यस्तो साइरनहरू, तर यिनीहरूले लापरवाही तरिकाले प्रयोग गरिरहेको छ। ध्वनि प्रदूषण छ। यता मन्दिर छ गाइस, साउन्ड प्रदूषण गर्ने हर्न राखेको छ। काठमाडौँमा अब बजाउनै सकिँदैन यहाँ। काठमाडौँ छोड्यो कि लापरवाही सुरु भइहाल्छ। 1000 रुपियाँ काट्छ छिट, त्यही भएर बजाउँदै बजाउन काठमाडौँतिर। दुईवटा हर्न राखेको हुन्छ यिनीहरूले, एउटा चाहिँ लाउड साउन्डको हुन्छ, एउटा चाहिँ सामान्य साउन्डको हुन्छ। त्यत्तिकै बजाइदिन्छ, घुम्तीमा गएर बजाउनु न। रमाइलो यात्रा जारी छ। प्रकारको देखियो, गाडी देख्नुभयो, तिनवटा देखियो हाम्रो गाडी। बादलहरू माथि गइरहेको छ है।
हिँड्न भइसक्यो गाइस, हेर्नुहोस् हेर्दा हेर्दै मौसम पुरै चेन्ज। एकछिनमा त यतातिर पानी पर्ने सम्भावना पनि हुन्छ गाइस। रेनकोट चाहिँ मैले हालेको छु, सुरक्षित तरिकाले यात्रा गर्नुहुन्छ। पुरानो रेनकोट थियो, त्यो मैले फालेर नयाँ किनेर आएको छु। पुरानोलाई पानी नफेक्ने भएर। गाइस अब हामी आधा घन्टा जतिमा चाहिँ यो पानी पर्ने एरिया क्रस गर्छौँ र नयाँ क्षेत्रमा जान्छौँ। अहिले चाहिँ हामी पानी आउने ठाउँ ठाउँतिर पुग्न लागिसक्यौँ। पानी चाहिँ गाइस त्यो ढलानको घर हो, ढलानै गाइस। यहाँ पार्किङको लागि ठुलो ठुलो गाडी चाहिँ चल्न मात्रै हुने ठाउँ हो यो चाहिँ है। ठुलो ठुलो माइक्रो बसहरू, ठुल्ठुलो गाडीहरू आउँछ गाइस यता। म रेनकोट हालेको छु, पानी हालेको छु, आफ्नो लागि सुरक्षित तरिकाले यात्रा गर्दैछु। 22 किलोमिटर प्रति घन्टाको मेरो दौडाइ छ गाइस। यतातिर कहीँनिर घाम लागेको छ, कतै फेरि घाम लागेको छैन। अनि गाइजहरू यतातिर रमाइलो पनि छ, चिसो मौसम छ, हावापानी राम्रो छ। यो तपाईँको बाटो राम्रो छ गाइस, सरर बनाएको छ। पहिला बाटोमा चलखेल गरेर यो बाटो कमसल बनाएको थियो, पछि प्रदेशले यो बाटोमा अनुगमन गरेर राम्रो बाटो बनाएको पैसा दिनु पछि यो बाटोलाई राम्रो बनाएर अहिले यही काम पनि तपाईँको राम्रो तरिकाले गर्न सकिँदो रहेछ। तर लापरवाही तरिकाले पैसा खाने तरिकाले गर्छ सबैले। खान त सबैले पैसा खान्छन्, ठिकै खानु पर्छ। यही विचार गरेर देशलाई खुसहाल बनाउनु पर्छ गाइस। देश धनी भयो भने हामी धनी त्यसै भइहाल्छौँ। देशको लागि के गर्ने गाइस? बनाउनु पर्छ। सरर यात्रा जारी छ हाम्रो। हामी अब छरे र गुर्जेको बिच ठाउँतिर छौँ। अब 10-12 किलोमिटर लेखाएको थियो, अब 10 किलोमिटरमा आयो गाइस। 10 किलोमिटरमा हामी छरेको छौँ। यात्रा हाम्रो निरन्तर जारी छ गाइस। सिमसिमे पानी र जिस्किने नानी उही हो उही हो, छैन रहेछ कान्छीले जिस्किने बानी भने जस्तै भइरहेको छ यहाँ। सिमसिमे पानी आउला जस्तो छ गाइस। पानीले बाधा पुऱ्याउन सक्ने सम्भावना बढ्दै गएको छ। शिवपुर यहाँ मौसम हेर्नु पुरै चेन्ज भइसक्यो। एकैछिनमा चेन्ज हुन्छ, एकैछिनमा अर्कै हुन्छ, एकैछिनमा अर्कै हुन्छ गाइस। यता अब ठुलो बगडा यो छिनोले काटेको यो गाइस 2040को 40कै बाटो हो कि जस्तो यो गाइस। यो मेसिनको जमाना थिएन, मान्छेको जमाना थियो। मान्छेले हिँडेर पहाड कोरेको हो यो। गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठले भन्नुभएको थियो, लिखु गाउँपालिकाको बाटो दिनुभयो अरे, बाटो दिनुका समूहले यसरी बाटो खोलेको हामीले भनेर। पनि पहिला व्यवसाय हुनुहुन्थ्यो, पछि गाउँपालिका अध्यक्ष वडा अध्यक्षको चाहिँ पहिला वडा अध्यक्ष पनि हुनुहुन्थ्यो रहेछ सायद गाउँपालिकाको। अहिले चाहिँ गाउँपालिका अध्यक्ष दुई कार्यकाल खटिराख्नु भएको छ। गाइस हामी शिवपुरी निकुञ्जको अन्तिम क्षेत्रतिर आउँदैछौँ। यहाँ त्यो बाटो फराकिलो हुने काम चलिरहेको छ।
पुरानो ढलानलाई उठ्याएर नयाँ ढलान गर्ने ठाउँ ठाउँमा नभएको यो पानी जाने ठाउँ बनाउने तरिका चलिरहेको छ गाइस। हाम्रो यात्रा जारी छ। हामी बाटोतिर आइपुग्न लागिसक्यौँ। हाम्रो यात्रा चलिरहेको छ। हामी अहिले भर्खर छरे टोखा सुरुङ मार्ग हुने ठाउँसम्म आइसकेको छौँ। त्यो सानो सानो झरनाहरू पनि देखाउनु छ गाइस। यता बाटो पनि रमाइलो छ। तपाईँहरू घुम्न आउनुहुन्छ भने ठाउँतिर पानी आउँदैछ गाइस। अहिले यतातिर पानी छैन, यतातिर पानी गर्ने भन्न खोज्दैछ। त्यो तल गयो उति तातो तातो मौसम हुन्छ। गाइस हाम्रो यात्रा जारी छ। शिवपुरी गाउँपालिका बाटोतिर देखिन्छ अलिअलि। यो बाटो चाहिँ पुरै छ। हामी चापा बोट आइसक्यौँ। चापा बोट आइसक्यौँ। अब यहाँबाट हामी छरे गाइस। काम जारी छ गाइस। यहाँ निकुञ्जले आफ्नो बनाउँदैछ। चन्द्रेश्वरी कुम्बेश्वर सृजनशील युवा क्लब भनेको छ गाइस। रमाइलो यात्रा जारी छ हाम्रो। हामी शिवपुरी र लिम्फूको सङ्गमसम्म आउँदैछौँ। अब 8 किलोमिटरमा हामी छरे पुग्छौँ गाइस। हाम्रो यात्रा जारी छ। यो मौसम फरक मौसम हो, पानी आउन सक्ने पनि सम्भावना छ। गाइस 7 किलोमिटरमा हामी छरे पुग्छौँ। तलको रोडको ठाउँ हो, निकै ओह्रालो छ गाइस यतातिर। झरिरहेको छौँ हामी। 35-34को स्पिड छ गाइस यता। 25देखि 35सम्मको यात्रामा छ किलोमिटरको। इलेक्ट्रिक गाडी धेरै देख्न सक्छौँ यहाँ। बोर्ड देखेको छ, युटर्न गर्दा ओह्रालो छ भन्नु खोजेको होला। ओह्रालोको सिग्नल हो त्यो, तल ओह्रालो रहेछ यहाँ गाइस। सबभन्दा यहाँ पनि ओह्रालोको सिग्नल छ। ठाउँ ठाउँमा यस्तो सिग्नल गयो भने नयाँ मान्छेलाई सजिलो हुन्छ गाइस।